त्यसो भएको हुनाले अब धेरै गतिविधि गरिस् भने हामीलाई सही छैन है, तँलाई चाहिँ यो हत्याकाण्डको आरोपमा हामी
अनुसन्धानको लागि तान्छौँ।
तान्न सक्छौँ भनेर चाहिँ ज्ञानेन्द्र स्वयंलाई तर्सा हुनसक्छ। अब दोस्रो कुरो त्यो तत्कालीन बेलाका मान्छेहरू जो जो संलग्न थिए अब तिनीहरूलाई दोषी देखाउन यस्तो काम गरे हुन पनि सक्छ हैन। राष्ट्रपति र प्रधानमन्त्रीको घरमा आगो लगाइदिएछ, जसले सुरक्षा गर्नुपर्ने गर्दैन र चाहिँ नि लो अब तेरो सुरक्षाको लागि म गिरफ्तार गर्छु भनेर लिएर गएको छ। अब त्यस भएको हुनाले त्यो एक टाइपको कु नै हो। त्यो कुलाई अहिले पछि चाहिँ त्यहीलाई ढाकछोप गर्न चुनावको कुरा गरेर ल्याइएको हो। यो बालेन सरकार पनि एक टाइपको सेनाकै सरकार,
सेनाको सरकार कि सेनाद्वारा संरक्षित सरकार?
न संरक्षित सरकार भन्नुहोस् न। उसको अब त नियुक्ति सियुक्ति पनि सबै सेनाका जर्नेलहरू गर्न थालिसक्यो नि त हरेक ठाउँमा। यो राप्रपा भन्नेको जो राजा स्थापित गर्ने एजेन्डा भन्ने छ त्यो एजेन्डा नै यिनको नक्कली एजेन्डा हो।
हो। हजुर।
यथार्थमा उनीहरू पूर्व पञ्चहरू हुन्, लखटिएका पञ्चहरू। उनीहरूसँग कुनै अर्को त्यो बेलामा पनि उनीहरूसँग अर्को कुनै नयाँ एजेन्डा थिएन। कहीँ कसैले भ्रम पाल्न पर्दैन। लिङ्गदेलले, कमल थापाले, धवल शमशेरहरू कसैले पनि राजा फर्काउन चाहिँ गरेको प्रयत्न होइन यो। पहिलो कुरा यो त्यो देखाउने कुरा हो त्यो के उनीहरूको भोट ब्याङ्क तयार गर्न गरिएको काम हो। घनश्याम भूषाल भन्ने एउटाले भने सुन्दै थिएँ म हिजो के नालायकहरूको सरकार बेहोरियो, अब एउटा लफुङ्गाहरूको सरकार बेहोर्नु पर्न हामी अभिशप्त छौँ। अब यी लफुङ्गाहरू यिनलाई अब उसको बोली देख्नु भएन, संसदमा गएर नेपालले भारतको जग्गा बेचिया छ भन्छ। त्योभन्दा गए गुज्रेको चिन्तन बोक्ने नेपाली हुन्छ कोही?
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेलज्यूलाई हाम्रो च्यानलमा स्वागत छ।
धन्यवाद, ठिकै छु।
आराम हुन्छ सर। अब अहिले यतिखेर दीपक भट्टको सँग कारोबारमा मुछिएका भनेर नेपाल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेललाई चाहिँ सुर्खेतदेखि पक्राउ गरेर अहिले चाहिँ काठमाडौँ ल्याइ पुर्याएको छ हिजो अस्तितिर। अब जस्तो कम्युनिस्ट भन्नेहरू एमाले कम्युनिस्टतिर लागेको देखियो नि।
होइन, देखियो होइन, लागेकै छन्, स्पष्टै छ।
हो।
उनीहरूले सत्तामा पुगेर लुटतन्त्र मचाएका छन्।
हजुर।
कम्युनिस्ट काङ्ग्रेस सबै मिलेर चाहिँ यो बहुदलपछि निरन्तर सत्तामा छन् र निरन्तर उनीहरूले चाहिँ लुटेका छन्।
हजुर।
यिनीहरू कमिसनखोरी, कालोबजारी, तस्करी हरेक काण्डमा चाहिँ संलग्न छन् यिनका नेता कार्यकर्ताहरू।
हजुर।
कोही सुन चोरेका छन्, कोही लागु औषध व्यवसायमा छन्, कोही चाहिँ कालाबजारीहरूसँग कमिसनमा छन्, कोही तस्करीमा छन्, कोही चाहिँ विकास बजेटलाई चाहिँ नि कमिसन एजेन्टको रूपमा हसुर्नेमा छन्। त्यसकारण आम रूपमा यिनका अधिकांश तलदेखि माथिसम्मका अधिकांश भन्नुहोस्, केही पर्सेन्ट, 2, 4, 10, 8% निर्दोष पनि होलान्, तर मलाई लाग्छ 75% भन्दा धेरै यिनका एमाले र त्यो माओवादी केन्द्र भनौँ न अहिलेको नेपाली कम्युनिस्ट पार्टीका नेतादेखि कार्यकर्तासम्म यो धन्दामा छन्।
हजुर। हजुर।
नदेखिने कुरै प्रष्टै देखिया छ।
नेकपा एमाले कम्युनिस्ट होइन,
कम्युनिस्ट पार्टीको नाम राखे हामीले धेरै पहिलेदेखि भन्दै आएका छौँ। एमाले, नेपाली कम्युनिस्ट पार्टीहरू कम्युनिस्ट पार्टीका ब्रान्डका हुन् होइन, ब्रान्ड बोकिरहेछन्, किनभने त्यो भोट नाम भिरिरहेछन्, भोट ब्याङ्क बनाएका छन्।
नाम भिरिरहेछन्,
उनीहरूको भोट ब्याङ्क भनेको कुन हो त भन्दा वर्गीय भोट ब्याङ्क हो। कम्युनिस्ट आन्दोलनलाई सघाइरहेका जनता हुन् ती भनेका निम्न मध्यम वर्गका ती भनेका चाहिँ गरिब किसानहरू, सर्वहारा सुकुम्बासीहरू, यिनीहरूको सङ्ख्या धेरै ठुलो छ देशमा र उनीहरूले खास रूपमा कम्युनिस्ट पार्टीलाई आफ्नो प्रतिनिधिको पार्टी मान्छन् बेसिकल्ली। त्यस कारणले तिनको मत भोटलाई चाहिँ व्यापार गर्नको लागि उनीहरूले कम्युनिस्ट पार्टीको नाम कायम राखेका छन्। तर यथार्थमा उनीहरू कम्युनिस्ट आन्दोलन पार्टी वा सिद्धान्त आदर्शबाट पतन भइसकेको छ। त्यस कारण त्यो नाम मात्रै हो तिनीहरूको।
नाम मात्रकै कम्युनिस्टहरू है। अब अहिले यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ हैन, बिचमा यो सुदन गुरुङ गृहमन्त्री बिचमा चाहिँ छानबिनको लागि भनेर उनी पदमा थिएनन्, अहिले यतिखेर फेरि उनको कमब्याक भएको छ। अब उनले आउने बित्तिकै भनौँ न गृह मन्त्रालय सम्हाल्ने बित्तिकै अहिले चाहिँ अब यो 25 वर्ष पुगेको दरबार हत्याकाण्डको छानबिन गर्छु भनेर घोषणा गरे। अब अरू पनि थिए हैन, अब मदन भण्डारीको पनि छ, अब निरौला हत्याकाण्ड त्यो पनि अब त्यस्तै रहस्यमय छ, विभिन्न घटनाहरू यस्तो रहस्यमय छ। त्यही हुँदाहुँदै अब दरबार हत्याकाण्ड नै उनले रोजे छानबिन गर्छु भनेर। यो कसैले चाहिँ अब यो भनौँ न यो एजेन्डालाई चाहिँ डाइभर्ट गर्न खोज्या, जनतालाई चाहिँ अर्कोतिर मोड्न खोज्या, काम गर्ने अर्कै भन्छन्, के भन्नुहुन्छ? किन उनले यो दरबार हत्याकाण्ड नै रोजे?
होइन, त्यो उनीहरूको काम स्टन्टबाजी हो। त्यो पार्टी त्यसका मान्छेहरू जसरी अहिले सत्तामा पुगेका छन्,
हजुर।
अब त्यो सबै एउटा पपुलिस्ट आडमा पुगेका छन्, जामा त्यसको पहिर्याइएको छ र स्टन्टबाज उनीहरूको मुख्य कार्य क्षेत्रै हो।
हजुर। हजुर।
त्यस कारण यो दरबार हत्याकाण्ड पनि अब ऊ आफै भ्रष्ट होइन, उसलाई लागेको आरोपको जाँचबुझ गर्न उसकैका मान्छे राखे र जाँचबुझ गरेको चाहिँ हल्ला गरे भनेर त्यो रिपोर्ट सार्वजनिक गरेको पनि छैन सुदन गुरुङको।
हजुर। छैन, सुदन गुरुङको
अनि आम रूपमा चाहिँ मान्छेहरूले त्यसको आलोचना गरेका छन्। त्यो फर्केर आइसकेपछि त्यो कुरालाई चाहिँ मान्छेको ध्यान डाइभर्ट गर्न के गर्ने भन्दा केही केही नयाँ स्ट्यान्डबाजीहरू गर्ने। त्यसको लागि सबभन्दा उपयुक्त कुरा यही दरबार हत्याकाण्ड देखे उनीहरूले गरे। अब त्यसको पछाडि दुई तिनवटा कारण हुन सक्छन्। एउटा त स्वयं ज्ञानेन्द्रलाई तर्साउन पनि हुनसक्छ होइन, राजावादीहरू चुरफुर चुरफुर गरिरहेछन् नि त, अब ज्ञानेन्द्र पनि एक ढङ्गको गतिविधि गरिरहेछ।
तर्साउने भने
त्यसो भएको हुनाले अब धेरै गतिविधि गरिस् भने हामीलाई सही छैन है, तँलाई चाहिँ यो हत्याकाण्डको आरोपमा हामी
अनुसन्धानको लागि तान्छौँ।
तान्न सक्छौँ भनेर चाहिँ ज्ञानेन्द्र स्वयंलाई तर्सा हुनसक्छ। अब दोस्रो कुरो त्यो तत्कालीन बेलाका मान्छेहरू जो जो संलग्न थिए अब तिनीहरूलाई दोषी देखाउन यस्तो काम गरे हुन पनि सक्छ होइन। अब तत्कालीन आर्मी जो चाहिँ नि चिफहरू, आर्मी भनौँ न, सिंहको सेना, अब त्यसको सेनापति जसले चाहिँ राज दरबार हत्याकाण्डमा प्रत्यक्ष भूमिका निर्वाह गरेका छ।
चिफ।
तपाईँ हामी सबै सोझो मान्छेले देख्ने कुरा हो नि त। 5000 सेनाले घेराबन्दी गरेको दरबारभित्र अरू कसैले गएर त्यो उत्पात मचाउन सक्छ सेनाको समर्थन बेगर? त्यस कारण प्रयोग भएको नेपाली सेनै हो, त्यो सबैले बुझेकै कुरा छन्। हत्यामा प्रत्यक्ष संलग्न भएको नेपाली सेना र त्यसलाई प्रायोजन गर्ने शक्तिहरू को को छन् त्यो तपसिल होला होइन। अब त्यसो भएको हुनाले त्यो शक्तिलाई पनि कतै न कतै वार्निङ गरेर हामी तिमीहरूको एक्सपोज गरिदिन्छौँ, अब अहिले सेनाको सहयोग नभए त अब यिनीहरू टिक्न सक्दैनन्। अहिलेको शासन पनि एक टाइपको सैनिक शासन हो। भदौ 24 भने पनि मैले पटक पटक भनेको छु, एक टाइपको कु हो त्यो होइन। र भाद्र 21 मा पुर्याएर त्यो कुलाई चाहिँ एउटा वैधानिक जामा पहिर्याइएको मात्रै हो।
उनीहरूले जसरी जितेको घोषणा गरेको छ त्यो कृत्रिम हो। अब त्यसो भएको हुनाले चाहिँ नि अब त्यतातिर नि हुनसक्छ। जेसुकै भए पनि सार चाहिँ के हो भने नयाँ स्टन्टबाज गरेर त्यो सुदन गुरुङ आफैलाई चाहिँ आफ्नै विरुद्ध बनिरहेको जनमतलाई डाइभर्ट गर्न चाहिँ गरिएको एउटा स्टन्टबाजी हो यो।
दरबार हत्याकाण्डदेखि अहिलेसम्म जस्तो भदौ 23 र 24 गते पनि सेनाले त्यही छेउमा सिंहदरबार छेउमा चाहिँ एउटा गढ थियो, त्यो पनि चुप लाएर बसेको, सिंहदरबार जलुन्जेलसम्म पनि अथवा त्योभन्दा उतापट्टिको अदालतहरू जलिरहँदा पनि खासै वास्ता गरेन सेनाले भनेर पनि भन्छन्। अनि जुन दरबार हत्याकाण्डदेखि अहिलेसम्म चाहिँ आर्मीकै पनि डिजाइनिङ त्यो यसमा चाहिँ तपाईँको जस्तो साइलेन्ट कु भन्छ नि, अब त्यो भयो, त्यो भएको छ पनि भन्छन्, के भन्नुहुन्छ?
होइन, अब त्यो प्रष्टै छ। तपाईँ 23-24 गते जे घटना घटेको छ र जसरी चाहिँ ओली सरकार अपदस्थ भएको छ, सेनाको संलग्नता बेगर त्यो सम्भवै छैन। 24 गते देशमा जुन ढङ्गले आगलागी भएको छ, जुन सिप लगाएर भएको छ भन्नु न, स्किल म्यान पावरले मात्रै त्यो काम गर्न सक्छ। स्किल जनशक्ति र ओइल इक्विपमेन्टले मात्रै ती काम हुन सक्छन्। अब त्यो काम गर्ने क्षमता नेपालमा अरूसँग छँदै छैन। के छ भने त्यो नेपाल आर्मी सानै छ, अरूसँग छैन। आम जनताले हातमा चाहिँ एक जार किने त्यो 1 लिटर पेट्रोल लिएर दुईवटा सलाइको काँटी लिएर हिँड्या भरमा देशभरका यत्रा यत्रा चाहिँ संरचनाहरू सुहा हुँदैन। तपाईँ आफै पनि टेस्ट गर्नुभयो हुन्छ। यो पटक पटक भने हो मैले त सबभन्दा पहिले भन्ने मान्छे मै होला नेपालमा कि 26 गते मैले अन्तर्वार्ता दिएर यो कुरा भनेको। यो कु हो, प्रत्यक्ष यसमा संलग्नता सेनाको छ। सेनाको संलग्नता बेगर यस्तो घटना हुनै सक्दैन। होइन,
जनमिलिसिया पनि तयार भइसक्यो अरे पनि भन्छ नि त।
भयो होला, के के भएको छन्, अब हुनै सक्दैन। किन भन्नु होला भनेदेखि हामी पनि त आन्दोलन गरेर आएका मान्छे हौँ, हामीले पनि टायर बालेकै थियौँ है, बन्द हडतालमा रुख ढालेकै थियौँ, हजारौँ मान्छेहरू परिचालित पनि भएकै थियौँ हाम्रा आन्दोलनहरूमा पनि, होइन। तर यति सहज ढङ्गले सत्ता पलट हुन सक्दैन अरू कारणले। एउटा डिजाइन अन्तर्गत भएको प्रायोजित काममा जहाँ चाहिँ सेनाको संलग्नता हो, राष्ट्रपति र प्रधानमन्त्रीको घरमा आगो लगाइदिएछ, जसले सुरक्षा गर्नुपर्ने गर्दैन र चाहिँ नि लो अब तेरो सुरक्षाको लागि म गिरफ्तार गर्छु भनेर लिएर गएको छ। अब त्यसो भएको हुनाले त्यो एक टाइपको कु नै हो यो। त्यो कुलाई अहिले पछि चाहिँ त्यहीलाई ढाकछोप गर्न चुनावको कुरा गरेर ल्याइएको हो। यो बालेन सरकार पनि एक टाइपको सेनाकै सरकार,
सेनाको सरकार कि सेनाद्वारा संरक्षित सरकार?
न संरक्षित सरकार भन्नुहोस् न। उसका अहिले त नियुक्ति सियुक्ति पनि सबै सेनाका जर्नेलहरू गर्न थालिसक्यो नि त हरेक ठाउँमा। सिभिल मान्छेहरूलाई भन्दा सैनिक जर्नेलहरूलाई चाहिँ राजनीतिक नियुक्ति दिन थालिसकेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीमा अहिले यतिखेर विचलन आएको छ हैन? अब धवल शमशेरले दुर्गा प्रसाईसँग मिलेर अब राष्ट्र स्थापना गर्ने भनेर लागि परेका छन्। अब उनले पार्टी पनि घोषणा गर्ने कुराहरू छन्। अब दुर्गा प्रसाईको अभियान यो धर्म संस्कार संस्कृति नागरिक बचाउ अभियान छँदै थियो, अब उनी पनि पार्टी स्थापना गर्नतिर लागि परेका छन्। यो अवस्था जुन यत्रो ठुलो पार्टी थियो, अब भनौँ न संसदमा पनि 5-6 सिट त छ नै अहिले पनि। अब यो अवस्था यो राप्रपाका राज संस्था स्थापना गर्ने भनेर लागि परेको पार्टीमा चाहिँ यसरी विचलन आउनुको पछाडि के हुनसक्छ?
खै अब म त आफै त्यो एजेन्डा नै यो राप्रपा भन्नेको जो राजा स्थापित गर्ने एजेन्डा भन्ने छ, त्यो एजेन्डा नै यिनको नक्कली एजेन्डा हो।
हो। हजुर।
यथार्थमा उनीहरू पूर्व पञ्चहरू हुन्, लखटिएका पञ्चहरू। उनीहरूसँग कुनै अर्को त्यो बेलामा पनि उनीहरूसँग अर्को कुनै नयाँ एजेन्डा थिएन। राजनीतिमा के काम गर्ने, जनताले लखट दियो, अब दलीय व्यवस्था देशमा लागू हो, कुनै एजेन्डा उनीहरूसँग छैन।
छैन।
हामी क्रान्ति गरेर आयौँ भन्नु पनि छैन, हाम्रो यथास्थितिलाई हामीले गौरव गर्छौँ भन्नु पनि छैन, जनतामा जाने कुनै एजेन्डा छैन। अब एजेन्डा के बनाउने त भन्दाखेरिमा यो राजाका समर्थकहरूको केही सङ्ख्या छ र नेपाल अब चाहिँ हिन्दूवादीहरूकै देश हो हैन, अधिकांश जनसङ्ख्या हिन्दूको छ।
हो।
त्यस कारण धर्म र चाहिँ नै राजालाई एजेन्डा बनायो भने आफ्नो चाहिँ भोटको व्यापार बिक्छ भनेर बनाइएका एजेन्डा हो नि। कुनै राजा ल्याउने, यिनले धर्म हिन्दू धर्म ल्याउने यिनको एजेन्डा होइन। यिनको त्यो छद्म कुरा हो कि त्यो एजेन्डा तपाईँ हामीलाई यो देखाउने र त्यसका समर्थकहरूबाट भोट लिने अनि सत्तामा बसेर लुटतन्त्रमा संलग्न हुने, यो रासोपाको चाहिँ राप्रपाको चाहिँ नीति यही हो।
हजुर।
तपाईँ कहीँ कसैले भ्रम पाल्न पर्दैन। लिङ्गदेलले, कमल थापाले, धवल शमशेरहरू कसैले पनि राजा फर्काउन चाहिँ गरेको प्रयत्न होइन यो। पहिलो कुरा यो, त्यो देखाउने कुरा हो त्यो के उनीहरूको भोट ब्याङ्क तयार गर्न गरिएको काम हो। अब दोस्रो कुरा भन्नुहुन्छ भने अलिअलि मलाई चाहिँ एउटा आशंका पनि छ कि चाहिँ यिनीहरू एक थरी पुराना पञ्चहरू, सेनाका मान्छेहरू छन् जो चाहिँ वीरेन्द्रको वंशनाश भएकोमा अत्यन्त दुखी छन् र त्यो वंशनाशको कारक चाहिँ ज्ञानेन्द्रलाई देख्छन् हैन। त्यसकारण तिनीहरू यसको पनि वंशनाश गराउन चाहन्छ। अहिले राजा ल्याउने भनेको कुरा उसलाई सम्मान गर्ने कुरा होइन कि यसको वंशनाश गराउने कुरा हो।
ए।
किनभने राजा त सानोतिनो रक्तपातबाट त आउँदैन हैन, धेरै ठुलो रक्तपातपछि आउनु पर्यो। राजा आउँदा हजारौँ लाखौँ मान्छेको हत्या गरेर आउनुपर्छ, त्यसै आउँदैन। सेनाले त्यो ढङ्गको चाहिँ अपरेसन बेगर राजा आउँदैन। अनि त्यस्तो राजा जो चाहिँ नि जनतालाई कत्लेआम गरेर आउँछ, अनि त्यस्तो राजाको अन्त्य के गरी हुन्छ भन्नु, त्यसको वंशनाश हुने गरी हुन्छ। त्यस कारण यिनीहरू चाहिँ नि वीरेन्द्रका पक्षधरहरू ज्ञानेन्द्रको पनि वंशनाश होस् भन्ने चाहन्छन् जस्तो लाग्छ मलाई, गराउन खोज्दैछन्।
हजुर।
राजा ल्याउनुको मतलब ज्ञानेन्द्रको वंश सिधाइदिनु हो। बरु बेटर कुरा त के हुन्छ, ज्ञानेन्द्रको अब कुनै बुद्धि छैन, बुद्धि भए 250 वर्षको चाहिँ राज संस्था फ्याँकिने अवस्थामा पुग्दै पुग्दैन थियो।
हजुर।
अर्को छोरो चाहिँ छ क्यारे, गाँजा खाएर कहाँ लड्छ, अत्तोपत्तो छैन होइन। बरु चाहिँ त्यो हिमानी र यसका सन्तानले अलिक गम्भीरतापूर्वक सोचेर यो शाही वंशलाई सधैँ जीवन्त राख्नको लागि अहिलेकै अवस्थामा बसेर उनीहरूले आफ्नो गतिविधि गरिरहे। अब राजतन्त्र पुनर्स्थापनाको कुरालाई छोडेर र चाहिँ अरू शाही खानदानलाई कायम गरेर बसिरहे, बरु यिनीहरूको अब अकुत सम्पत्ति छँदैछ होइन, अब खानदान छँदैछ, त्यो खानदानको निरन्तरता चाहिँ पुस्तौँसम्म वर्षौँसम्म कायम हुन सक्छ।
हजुर। हजुर।
यदि यिनीहरूले चाहिँ नि राजतन्त्र पुनर्स्थापनाको लयलयमा लागेर हिँड्यो भने यिनका वंश पनि बाँकी बस्दैन, यो वंशनाश गर्ने बाटो हो यो। त्यस कारण यो वंशनाश गराउन चाहने एक थरी भोट व्यापार गर्न चाहने, एक थरी ज्ञानेन्द्रको पनि पुरा वंशनाश गराउन चाहनेहरूले उचालेका कुरा हो जस्तो लाग्छ मलाई।
हजुर। हजुर। अब केही दिन अगाडि यो नेपालको पश्चिम नवलपरासीमा रहेको सुस्तामा भारतीय सीमा रक्षक अथवा एसएसबी भन्छ तिनीहरूलाई, एसएसबी बलले चाहिँ त्यो सुस्तावासीसँग अब त्यहाँ चाहिँ भनाभन मात्रै भएन, त्यहाँ चाहिँ ढुङ्गा हानेर त्यहाँको सुस्तावासीले के एसएसबी बललाई चाहिँ लखाटे पनि। अब यो जुन यो देखिन्छ नि यो त्यो सीमामा जहिले पनि अब यो पहिलादेखि पनि चलिआएको थियो यो ढुङ्गा हान्ने विवाद, अब यो चाहिँ त्यस्तो कहिलेसम्म रहिरहन्छ? सरकारले किन यो समाधान गर्न नचाहेको हो कि अब यो के हो यो?
यसको पछाडि दुई तिनवटा पक्ष छ। एउटा पक्ष त हाम्रो सत्ता, हाम्रो सरकार यो लम्पसारवादी छ।
हजुर।
जो आउँदा पनि यही हो चरित्र, हिजोका पनि त्यस्तै थियो, अहिलेका पनि त्यस्तै छ। भारतीय शासकहरूलाई रिझाएर आफू सत्तामा टिकिरहने लम्पसारवादीहरूको नेपालमा अहिलेसम्म सत्ता छ। त्यसकारण यिनीहरू नेपालको राष्ट्रिय अडानलाई भारतीयहरूको अगाडि राख्नै सक्दैन। अब अलिअलि राख्न सक्नेहरूको हालत ओलीको हालत भइहाल्छ, होइन? देखाएको छ नि यिनीहरूले।
भारतको विरोध गरे भएर उनलाई पनि त्यो हालत पऱ्यो।
भारतको विरोधमा नेपालको राष्ट्रियताको पक्षमा अलिकति कुरा गर्यो भनेदेखि त्यहाँ सत्तामा टिकिँदैन भन्ने कुरो जगजाहेर छ। अब त्यसो भएको हुनाले यी लम्पसार परेर भारतको सहयोगमा सत्ता चाहिँ यहाँ बनिरहोस् भन्ने चाहन्छन्, नम्बर एक कुरा। अब यो रासोपा पनि त्यही चरित्रको मान्छे पार्टीहरू हो, जसले चाहिँ नि हिजो पहिल्यै नै भारतीयहरूलाई खुसाएर हामीलाई सहयोग गराऊ भन्ने चाहिँ मान्छेहरू नै छन् त्यहाँ, एउटा कुरा। दोस्रो कुरा अब यो प्रधानमन्त्री यस्तो अब मान्छेहरूले लफुङ्गा भन्छन् क्यारे, होइन? घनश्याम भूषाल भन्ने एउटाले भने सुन्दै थिएँ म हिजो, के नालायकहरूको सरकार बेहोरियो, अब एउटा लफुङ्गाहरूको सरकार बेहोर्नु पर्ने हामी अभिशप्त छौँ। अब यी लफुङ्गाहरू यिनलाई अब उसको बोली देख्नु भएन, संसदमा गएर नेपालले भारतको जग्गा बेचिएको छ भन्छ। त्योभन्दा गए गुज्रेको चिन्तन बोक्ने नेपाली हुन्छ कोही? त्यस्तो देश त्यस्तो मान्छे प्रधानमन्त्री छ। अब यस्तो बेलामा चाहिँ नि विदेशीहरूले अरू बढ्ता अतिक्रमण गर्छन् नै, होइन? अरू बढ्ता अतिक्रमणै गर्छ, किनभने यसमा प्रतिरोध नगर्ने मात्रै होइन, यिनीहरू त लम्पसारै परेका छन्। यतिसम्म भन्न पुगेका छन् कि नेपालीहरूले तेरो जग्गै मिचिया भन्न पुगिसकेपछि भारतीयहरूमा उत्तेजना आउनु, उत्तेजित हुनु र अरू जमिनहरू कब्जा गर्नलाई चाहिँ प्रेरित हुने कुरालाई अन्यथा मान्न पर्दैन। अब यस्ता घटनाहरू धेरै ठाउँमा घट्नेछन्। अब दोस्रो कुरो जहाँसम्म सुस्तामा भिडन्तको कुरा हो, त त्यो तराईमा बसेका, बोर्डर एरियामा बसेका नेपालीहरूले नै आजसम्म नेपाल जति जोगिएको छ जोगाएर बसेका छन्। यहाँको सेना, पुलिस कसैले जोगाएको छैन। तपाईँ बोर्डरमा गएर चाहिँ नि त्यो एरियामा बस्ने जनताका कथा व्यथा पीडा सुन्नुभयो भने दङ पर्नुहुन्छ। म पहिले एकपटक चाहिँ नि रौतहटमा गौर चाहिँ भारतीय बाँधको कारणले डुब्यो, त्यो पञ्चायतकालतिरकै कुरा हो, र त्यो हेर्न भनेर म गएको थिएँ। र त्यस बेला मैले त्यहाँका ग्रामीण क्षेत्रका मान्छेहरूसँग अन्तर्संवाद पनि गरेँ। त उनीहरू यति पीडामा बाँचेका छन् त्यो सीमा क्षेत्रका नागरिकहरू कि उनको खलानमा एक दिन पनि अलिकति अन्न छुट्यो भने त्यो भोलिपल्ट ल्याउँला भन्नु पर्दैन, लुटेर लैसक्छ। यतिसम्म बुझ्न पर्छ त्यहाँ कि त्यो गोरु पालेका छन् भने गोरुको खुट्टामा साङ्लो लगाएर हातमा समातेर सुत्नुपर्छ, नत्र राति चोरेर लगिहाल्छ, लान्छ।
गोरु नै चोर्दैन।
अब त्यहाँ चाहिँ नि हाम्रा चेली नानीहरू यति धेरै असुरक्षित छन् कि तपाईँ उनीहरू एक्लै दुक्लै केही काममा गयो भने फर्केर आउँछन् कि आउँदैनन् भन्न सकिँदैन। त्यस्तो पीडामा पनि बसेर उनीहरू त्यहाँको सीमा रक्षा गरिरहेछन्। र उनीहरूले जब चाहिँ भन्छन् नि खबरदारी आएर मिच्यो भनेपछि मात्रै तपाईँ हामीले चाहिँ थाहा पाउँछौँ, नत्र हामी थाहा नै पाउँदैनौँ, यहाँ कसैले थाहा पाउने कुरै छैन।
हजुर।
त्यस कारण त्यो बोर्डरका नागरिकहरू भनेका, नेपालीहरू भनेका नेपालका सीमा रक्षक सबभन्दा महान तिनीहरू छन्। तर दुःखद कुरा के छ भन्नु होला भने हाम्रो यहाँ एउटा खराब मनोवृत्ति छ। खराब मनोवृत्ति के छ भने मधेसी भनेका सबै इन्डियनहरू हुन्, हैन? तराईका काला भन्ने बित्तिकै यी भारतीय दलाल धोती भनेका छन्। यो एक ढङ्गको मण्डली पहाडिया मनोवृत्ति जो छ त्यो अत्यन्त हानिकारक छ। र ती सीमा क्षेत्रमा बस्ने जो हाम्रा दाजुभाइ छन् सदियौँदेखि बसेर त्यो सीमाको खबरदारी गरिरहेछन्। अब उनीहरूलाई बल पुर्याउन पर्छ सबैले, नत्र हाम्रो सीमा सरेको सरै छ त, तिनले खबरदारी गरे हुनाले तपाईँ हामीले थाहा पाएको छैनौँ, के थाहा पाउनु। त्यस कारण अब प्रतिरोध पनि बेला बेला गरेकै छन्। अस्ति परार पनि त्यहाँ एकजना कसले कुनमा सप्तरीमा पनि ठुलो प्रतिरोध भएकै हो, होइन?
भयो हो,
यस्ता बेला बेलामा चाहिँ कञ्चनपुरतिर कहिले कहिले कता कहिले कता चाहिँ नि जनताले त्यहाँ प्रतिरोध गरिरहेकै छन्। तर अब सत्ता कस्तो छ भने लम्पसारवादी छ र उसले चाहिँ भारतीय सत्ता टिकाउनको लागि भारतीय सत्ता सामु चाहिँ ऊ बोल्दैन, जनता भिडन्त गरिरहेछ, ऊ चुप लाएर बसिरहेछ।
सत्ता टिकाउनु परेछ।
अब त्यसो भएको हुनाले यो लम्पसारवादी सत्ताले नेपालको राष्ट्रिय स्वाधीनता र अखण्डतामाथि चाहिँ गम्भीर आँच आइरहेछ र यो सङ्कट दिन प्रतिदिन बढ्दैछ।
हजुर। अब यो भारतले नेपालको चियापत्ती, कफी होइन, यो चाहिँ ल्याब टेस्टको नाममा रोकिदिएको छ। नेपालले त्यो सामानहरू, त्यो चाहिँ कृषिजन्य सामानहरू निर्यात गर्न पाएको स्थिति छैन। अब यो भनौँ न सरकारलाई चाहिँ भारतले नरुचाएको हो।
भारतले सरकार को रुचाउने को नरुचाउने भन्दाखेरिमा पनि जोसुकै सरकार भए पनि भारतीय एकाधिकार पुँजीवाद निरन्तर रूपमा नेपालको अर्थतन्त्रमाथि कब्जा गर्न चाहन्छ र खुला सिमाना र भारतसँगको हाम्रो अत्यन्त ठुलो निर्भरता लेखको दोहन गरेर उसले हामीमाथि पटक पटक कहिले नाकाबन्दी लाउँछ।
हजुर।
अब मेरो आफ्नै जीवनमा मैले आफै मेसो पाएर पनि 3-4 वटा नाकाबन्दी बिहोरिसकेँ।
हो।
27-28 सालतिर कहिले पनि नाकाबन्दी लगाएको थियो, 45 सालमा नाकाबन्दी लगायो, त्यसको विरोध गर्दाखेरि मलाई यहाँको प्रशासनले जेलै हालेको छ, होइन? अहिले परार त्यहाँबाट गएर पछि पनि परार पनि नाकाबन्दी नै लगायो। हरेक बेलामा चाहिँ ऊ नाकाबन्दी लगाउँछ उसको स्वार्थमा तलमाथि भयो भने। अनि हाम्रा चाहिँ अलिकति निर्यात हुने वस्तुहरूलाई ड्यामेज गराउँछ। तराईमा किसानहरूको पीडा त्यस्तै छ। तपाईँ एउटा उदाहरण लिनुहोस् न, गोलभेडा खेतीको जब सिजन आउँछ, हाम्रा किसानले चाहिँ गोलभेडा जब उत्पादन गर्छन्, ऊ त अब ठुलो बजार छ, होइन, मार्केट ठुलो छ, उसको लार्ज स्केलको चाहिँ उत्पादन छ। अनि यहाँ त्यो बेलामा चाहिँ नि त्यो हाम्रा किसानहरूको चाहिँ उत्पादन ड्यामेज गरिदिन उसले के गर्छ भने अत्यन्त सस्तोमा उसका गोलभेडा पठाइदिन्छ, होइन। एकपटक मात्र गोलभेडाको सिजन सकियो अनि हाम्रा टाट परे, हाम्रा किसानहरू खेती गरे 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 टाट परे, अब उनीहरू कहिल्यै फेरि म यो खेती गर्छु भन्ने ठाउँ पुग्दैन। अब 10-15 दिन एक महिनामा त उनीहरूको उत्पादन सकिहाल्छ। त्यसपछि अरू 10-11 महिना चाहिँ उसले के गर्छ भन्नु होला, 5 रुपियाँ किलोमा गोलभेडा पठाउँछ र हाम्रो उत्पादन चाहिँ समाप्त भइसकेपछि उसले 100 रुपियाँ किलोमा गोलभेडा बेच्छ। अब यसरी हाम्रो बजार कब्जा गरेको छ, हाम्रो भूमि कब्जा गरेको छ, हाम्रो अर्थतन्त्र कब्जा गरेको छ। अब त्यो गरिरहेछ, त्यसैको परिणाम हो यो। एकातिर यो नालायक छ सरकार, होइन, जो चाहिँ मैले अघि भने उसको त्यो कामको लम्पसारको विरोध गर्न पनि सक्दैन।
अब देशलाई चाहिँ एउटा आर्थिक रूपमा आत्मनिर्भर बनाउने किसिमको कुनै कार्ययोजना पनि छैन। अब त्यस भएको हुनाले परनिर्भर मुलुकमा ले यस्ता चाहिँ नि कुराहरू सधैँ खपिरहनुपर्छ। अब हाम्रो निर्यातको एउटा मुख्य पक्ष थियो त्यो, होइन?
हो,
कफी चियाले झन्डै 1-8 लाख जनता चाहिँ नि रोजगारी र उत्पादनसँग जोडिने अवसर पाएथे र राष्ट्रिय आयमा पनि त्यसले अलिकति स्थान बनाएको। त्यसलाई ड्यामेज गरिदिनु भने के हो त भन्दा हाम्रो अर्थतन्त्रलाई ड्यामेज गरिदिनु। अब हाम्रो आफ्नो उत्पादन ड्यामेज भएपछि के हुने भयो त भन्नुहोस् न, अनि उसको उत्पादन खपत हुने।
लिनु पर्यो।
त्यस भएको हुनाले ऊ भारतीय एकाधिकार पुँजीवाद नेपालको राष्ट्रिय अर्थतन्त्र निर्माणकोमा अत्यन्त हानिकारक र बाधक छ। जबसम्म नेपाली जनताले आत्मनिर्भर अर्थतन्त्रको दिशामा जान प्रयत्न सङ्घर्ष गर्दैन र भारतीय एकाधिकार पुँजीवादको हस्तक्षेपलाई इन्कार गरेर अगाडि बढ्न जबसम्म आँट गर्दैन तबसम्म यो नियति सधैँ भोग्नुपर्छ।
अब केही दिन अगाडि परराष्ट्र मन्त्री शिशिर खनालको भारत भ्रमण भयो। त्यसको लगतै उनी चाइना भ्रमण गरे। चाइनामा भ्रमण गरेर आउँदाखेरि चाइनामा चाहिँ वाङगीले चाहिँ विदेश मन्त्री वाङगीले के भने भन्दाखेरि यो अब चाइनिज कम्पनीहरूलाई नेपालमा लगानी गर्नको लागि सहज गरिदिनुदेखि लिएर नेपालको लागि अब यो टाढाको आफन्तभन्दा नजिकको छिमेकी नै राम्रो छ अथवा असल हुन्छ भनेर भने। अब यो भन्नुको पछाडि नेपालको आफन्त भनेको सात समुद्र पारीकोलाई देखाउन खोजेको हो।
अनि टाढाको आफन्त भनेको सात समुद्र पारीलाई देखाउन खोजेको हो, होइन? टाढाको आकाशको छिमेकी भन्छ नि त्यसलाई।
हजुर, छिमेकी।
किन भनेको भने प्रत्यक्ष थाहा छ त, तपाईँ त्यो चिनियाहरूले यति कुरा नबुझेर बसेका छैन नि त।
हजुर।
चिनियाहरूको परराष्ट्र नीतिको एउटा बेस के हो भने अरूको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने, उनीहरूको परराष्ट्र नीतिको आधार हो। नेपालमा पनि उनीहरू त्यही कुरा गर्थे। जो सरकारमा आउँछ उसँग उसको सम्बन्ध हुने र उसको सरकारको नीतिका बारेमा उनीहरू धेरै टिप्पणी पनि गर्दैन, है, त्यो आन्तरिक मामलाको कुरा हो। अब अहिले पछिल्लो खण्डमा के भयो त भन्नुहोला भने जब त्यो आइपिएसको योजना बनाएर अमेरिका हिन्द प्रशान्त क्षेत्रमा आयो, हैन, हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना बनाएर आयो, त्यसको टार्गेटेड पात्र कुन हो? चीन हो। चीनलाई चाहिँ नि टार्गेट गरेर ऊ नेपालमा आयो र ऊ नेपालमा आउनुको मुख्य उद्देश्य नेपाल कब्जा गर्नु होइन, नेपालमा बसेर चीनलाई चाहिँ गडबड गर्नु, भारतलाई पनि नियन्त्रण गर्नु हो। अब त्यसो भएकोले त्यो कुरो प्रत्यक्ष भदौ 24 को घटना र त्यसपछि देखा परिसक्यो, होइन? तपाईँ यो ओपन सेक्रेट हो कि यो भदौ 24 भनेको तपाईँ जेनजीको नाममा यहाँको असन्तुष्टिको जगमा, जन आक्रोशको जगमा जेनजीको नाममा सिआइएद्वारा निर्देशित कु भदौ 24। तपाईँ यसलाई एकदम स्पष्ट हुनुपर्छ कि हामीले केपी ओली बदमास त्यसका रिस उठेर अथवा चाहिँ शेरबहादुरसँग रिस उठेर वा कसैसँग रिस उठेर राजनीतिक निकासलाई अन्यथा लान हुँदैन, देश अर्को बाटोमा जान्छ। अब त्यस कारणले त्यो कु हो भदौ 24 र त्यो 24ले कसलाई यहाँ बलियो बनायो त भन्दा परम्परागत छिमेकी नजिकको दिल्ली,
चाइना, दिल्ली नजिकको छिमेकी।
होइन, छिमेकी, तर चाहिँ अहिले चाहिँ नयाँ चाहिँ छिमेकी सात समुद्र पारीको छिमेकीलाई बलियो बनायो। अब त्यसले सबभन्दा चुनौती कसलाई सिर्जना गरेको छ त भने मुख्य चुनौती चीनलाई।
उत्तरको छिमेकी।
होइन? र दोस्रो चुनौती भारतलाई पनि छ।
भारत।
अब त्यस कारणले उसले भनेको नि तिमी छिमेकी कहाँ डिपेन्डिङ हौ, तिम्रो चाहिँ नि हित छ त्यसमा।
उम्, उम्,
यदि बाहिरकासँग गयो भनेदेखि त्यो डिप्लोमेटिक च्यालेन्ज हो कि तिम्रो हित हुँदैन र हामीले पनि केही कुरा सोच्न बाध्य हुनेछौँ भनेर भनिएको त्यो डिप्लोमेटिक च्यालेन्ज हो।
उम्, उम्,
तपाईँ देख्नुभयो नि, अहिलेसम्म चिनले कहिले बोल्दैन थियो।
उम्,
जब अमेरिकन युथ काउन्सिलले चाहिँ भदौ 24 को चाहिँ नेतृत्व गर्यो, त्यसपछि चिनिया राजदूतावासबाट पनि अब अर्को के युथ के पाइनियर भनेर चाहिँ नि आऊ भनेर घोषणा गर्यो।
उम्। युथ पायनियर। उम्, उम्,
मतलब के हो भने अब म नेपालमा हामी पनि यदि नेपालीहरूले अमेरिकनहरूलाई खुला रूपमा सङ्गठित गर्ने र हस्तक्षेप गर्ने अवसर दिइरहन्छौँ भने अब चीन पनि चुप लाएर बस्दैन र तिम्रो आन्तरिक मामलामा हामी पनि हस्तक्षेप गर्छौँ भनेर युथ पाइनियर खोल्यो।
उम्।
त्यो त घोषित कुरा भयो।
हो, हो।
अब यो कति खतरनाक छ भन्नुहोस् त। अब हाम्रा नेपाली युवाहरू कहाँ सङ्गठित हुने भयो त? कोही अमेरिकन युथ काउन्सिलमा, कोही चाहिँ अब चिनिया पाइनियरमा, होइन, युथ पाइनियरमा होला, कोही भारतीय शिवसेनामा होलान्, होइन।
उम्, उम्, उम्।
अब यहाँ टसल त कसको हुने भयो भन्नुहोस् त? इन्डियन शिवसेनाको, चाइनाको युथ पाइनियरको, अमेरिकनको युथ काउन्सिल।
नेपालको जुन विद्यार्थी युनियनदेखि लिएर अरू त खारेज भइसके।
अब यता नेपालका युनियनहरूलाई खारेज गरिदिने, अब यी दूतावासहरूले चाहिँ आफ्नो सङ्गठन खोल्ने।
उम्, उम्,
वास्तवमा मैले त सुरुमै भनेको यिनीहरूलाई सबलाई प्रतिबन्ध घोषणा गरेर पाइँदैन।
उम्, उम्,
अर्कोको देशले आएर हाम्रो नेपालीलाई सङ्गठित गर्न पाइन्छ?
उम्,
उसको देशकोलाई गरोस् न, होइन।
उम्, उम्,
अमेरिकनहरू यहाँ छन् भने त्यो अमेरिकन नागरिकलाई खोजेर उसको अमेरिकन काउन्सिल के बनाउँछ बनाओस्, हामीलाई टाउको दुखाइ छैन।
उम्,
इन्डियनहरूले उसका बनाओस्, चाइनिजहरूले नि आफ्नो, तर नेपाली नागरिक एकजनालाई पनि त्यसले सङ्गठित गर्न पाइँदैन विदेशीहरूले।
उम्,
तर यिनीहरूलाई सबभन्दा छिटो प्रतिबन्ध लगाउनुपर्छ, होइन भने आउने दिनमा चाहिँ के हुने भयो त भन्दा हाम्रा युवा विद्यार्थीका सङ्गठन प्रतिबन्ध, हाम्रा ट्रेड युनियनहरू सबै प्रतिबन्ध, जहाँ युवाहरू सङ्गठित हुन्छन्।
उम्, उम्,
अब ती चाहिँ कहाँ जाने त भन्दा अमेरिकन युथ काउन्सिल र चाइनिज पाइनियरमा जाने, होइन।
उम्, उम्।
अब भारतले पनि पक्कै बनाइहाल्छ, शिवसेना बनाएकै छ तपाईँ, अब शिवसेनामा जाने भनेपछि अब देश चाहिँ कसले चलाउन लागिरहेछ?
बनाएको शिवसेना छ, हो।
यो चाहिँ हरेक सचेत नागरिकले बुझ्नुपर्ने।
उम्,
त्यस कारणले हामीले भनिरहेको कि अहिले देशको राष्ट्रको स्वाधीनता चाहिँ नै सबभन्दा सङ्कटमा छ।
उम्,
अलिकति तलमाथि हुनासाथै हाम्रो सम्प्रभुता बाँकी बस्ने कि नबस्ने स्थितिमा पुगेको छ। नेपाल यति धेरै विदेशीहरूको क्रीडास्थल बनेको इतिहासमा पहिलोपटकै हो। त्यस कारणले यो डरलाग्दो कुरा भइरहेछ।
हजुर।
यसलाई चाहिँ नि एउटा आन्दोलनको रूपमा अगाडि बढाउनु पर्ने जरुरी भएको छ र हामी ती कामहरू गर्न कोसिस गरिरहेछौँ।
अब अहिले यो राष्ट्रिय स्वतन्त्र पार्टीको पहिलो महाधिवेशन सम्पन्न भएको हुँदैछ, अब भयो भनौँ न। अब यसमा चाहिँ निर्विरोध रूपमा निर्वाचित भएका छन् पूर्व सभापति नै भन्नुपर्छ रवि लामिछाने। अब अहिले बालेन्द्र शाह बालेन चाहिँ प्रधानमन्त्री र अनि उहाँ चाहिँ दलको वरिष्ठ नेता भनेर विधान संशोधन गरेर उनलाई चाहिँ राखिएको छ। यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले केही यो चाहिँ उयो बुँदाहरू चाहिँ आफ्नो स्पष्ट रूपमा संशोधन गरेको छ, जस्तो प्रत्यक्ष निर्वाचित कार्यकारी, पूर्ण समानुपातिक निर्वाचन प्रणाली, प्रदेश सभा खारेज, अनि त्यस पछाडि स्थायी तहको सङ्ख्या कटौती भनेर उसले बोलेको छ। अब यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, यो राष्ट्रिय स्वतन्त्र पार्टी भदौ 24 को एउटा मुख्य पार्टनर हो, होइन, मुख्य पार्टनर हो यो।
भदौ 24को मुख्य पार्टनर।
अब यसैलाई बालेन र यसलाई ठाउँमा लिएर आउन नै गरिएको काम हो। र भदौ 24मै तपाईँ भन्नुहुन्छ भने भदौ 26 गते जब सुशीला कार्कीको सरकार गठन भयो र संसद विघटन भयो, त्यही दिनै यो संविधान मरिसक्यो हैन।
संविधान मरिसक्यो।
यो बाहिर दुनियाँले भनेको कुरा हो। मोठमा हाम्रो गाउँघरमा चलन छ नि, त्यो दाह संस्कारमा लानुभन्दा अगाडि तुलसीको मोठमा राखिएको।
तुलसीको मोटमा लगिन्छ।
अब त्यो यसो हेर्दा जिउ त बाँकी नै बस्यो नि, शरीर त बाँकी बस्यो, तर सास छैन। त्यस कारण भदौ 26मै यिनीहरूले जतिसुकै लिपापोती गरिसके पनि यिनको यो संविधान मरिसकेको छ एक। अब दोस्रो कुरा चाहिँ बालेन सरकार रूपमा संविधानकै दायराभित्र आयो भनाइए पनि सारमा ऊ संसदीय प्रणालीभित्रबाट आएको मान्दैन, किनभने ऊ पूर्व सभापति प्रधानमन्त्री घोषित भएर आएको। उसले जनतासँग के भोट माग्यो रासोपाले भन्नुहोस् त? मेरो चाहिँ प्रधानमन्त्रीको उम्मेदवार बालेन शाहलाई प्रधानमन्त्री बनाउन भोट देऊ भन्यो त होइन।
मधेसको छौडा होइन,
तपाईँले एक ठाउँ कता पश्चिम नेपालको बर्दियाको कसको मलाई सुनाउँदै थियो, बर्दियामा चाहिँ जनता ठुलो आक्रोशित भयो अरे कि एउटा निर्वाचन क्षेत्रमा। उनीहरूले बालेन शाहलाई भनेर घन्टीमा भोट हालेका, चुनाव जितेर आएको त कहाँको कहाँको को आयो को आयो अर्कै, अनि यसलाई हामीले भोटै दिएको होइन, हामीले दिएको त बालेन शाहलाई, किन आएको यो भनेर जनता सडकमा विरोध गर्थे।
भोटाले अर्कै मान्छे दिएको छैन, बालेन चिन्नु छैन यसलाई।
अब त्यस्तो अवस्थामा निर्वाचित भएर आएको त हो। त्यसकारण ऊ आफूलाई के ठान्छ त भनेदेखि प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको मेरो हैसियत हो भन्ने ठान्छ। त्यस कारण उसले न राष्ट्रपतिलाई गन्छ न संसदलाई गन्छ, गनेको छ, टेर पुच्छर लागेको छैन। दोस्रो कुरा। अब तेस्रो कुरा यिनीहरूको घोषितै नीति पनि थियो होइन, यसले पटक पटक भनिरहेकै पनि छ, स्थानीय निकायलाई चाहिँ नि दलविहीन बनाउने होइन, प्रदेशहरू खारेज गर्ने, अनि प्रत्यक्ष निर्वाचित कार्यकारीमा देशलाई लैजाने, संसदीय प्रणालीमा नजाने होइन, प्रत्यक्ष निर्वाचितमा जाने भन्ने उनीहरूका मिडियाहरूले र उनीहरूका राजनीतिक कुराहरूले सधैँ आइरहेकै छन्। त्यस कारण यो कुरा कुनै नौलो कुरा गरे भन्ने चाहिँ मलाई लाग्दैन। अब उनीहरू यो बाटोमा लानलाई मलाई लाग्छ सबै कुरा गर्छन्। अब उनीहरूसँग राष्ट्रिय सभामा बहुमत छैन, सकेसम्म उनीहरू यो संविधानकै बाटोबाट लान्छन्, नभए अर्को भदौ 24को घटना घटाएर यो संविधानलाई खारेज गरेर त्यो बाटोमा लैजाने चाहिँ नि सम्भावना देखाएको छु मैले चाहिँ।
आन्दोलन फेरि हुन्छ।
आन्दोलन उनीहरू आफैले नै गर्छन् नि। अब यो संविधान चाहिँ नि खारेज गर्नु पऱ्यो भने के गर्ने? कुनै न कुनै वितण्ड त गर्नु पऱ्यो क्या होइन। अब संविधान संशोधन हुँदैन, संविधान संशोधन हुनलाई राष्ट्रिय सभामा 2/3 चाहियो, चाहिएन? तिनले देखाएको छ नि त त्यो कुरो। प्रतिनिधि सभामा 2/3 भएर मात्रै राष्ट्रिय सभाले चाहिँ दिएन भने हुँदैन भन्ने कुरा त थाहा छ त तिनलाई। अनि थाहा भई भई यो एजेन्डा लागू गर्छु भनेर महाधिवेशनबाट पास गरेर आउने कुरा त भएन नि त्यो त होइन। महाधिवेशनले पास गर्ने भनेको कुरा चाहिँ सामान्य के हो भने संविधान संशोधनको एजेन्डाहरूलाई छलफलको रूपमा अगाडि बढाउने भनेर आयो भए हुन्थ्यो होइन। अब महाधिवेशनले पास गरेको निर्णय त लागू गर्नु पर्यो त। लागू गर्नलाई चाहिँ यता छैन त, फेरि राष्ट्रिय सभामा पनि छैन, 2/3 चाहियो, प्रदेशहरूको पनि सहमति चाहियो होइन। प्रदेश खारेज गर्ने कुरा अथवा चाहिँ नि स्थानीय निकायको सङ्ख्या घटाउने कुरा, सीमा हेरफेर गर्ने कुरामा त्यो दुईटा प्रदेशको पनि सहमति चाहियो। उनीहरूको प्रदेशमा मान्छे पनि छैन, स्थानीय निकायमा मान्छे पनि छैन, राष्ट्रिय सभामा मान्छे पनि छैन। अनि त्यस्तो पार्टीले संविधान संशोधन गर्न सक्छ? सक्दैन। त्यो कुरा उनले पनि देखेका त होलान्। एउटा त या त इस्टर्न यो जनमत छ है, सङ्घीयता विरोधी उके जस्तो भनौँ न, चित्रबहादुर केसीहरूको आज यसो वक्तव्य हेरेको थिएँ मैले, सङ्घीयता खारेज गर्ने कुरा ठिक गऱ्यौ हामी समर्थन गर्छौँ भने नि।
सङ्घीयता विरोधी जनमत छ, त्यसलाई पनि आफ्नो भोट ब्याङ्क बनाउनु खोज्या होला, होइन? अब प्रत्यक्ष निर्वाचितको पनि छ, खोज्या होला, भोट ब्याङ्क बनाउनु खोजेको कुरा हो क्या, भोट व्यापार हो यो। नत्र भनेदेखि संविधान त यिनले भनेर मात्रै संशोधन हुँदैवाला छैन, किनभने उनीहरूसँग त्यो संशोधन गर्ने शक्ति छैन। प्रतिनिधि सभाले मात्रै चाहिँ संविधान संशोधन गर्न सक्दैन। अब त्यसो भएको हुनाले चाहिँ नि दुईवटा बाटो होला, एउटा त स्टन्टबाजी होला, अब दोस्रो कुरो आफ्नो महाधिवेशनले गरेको निर्णय कार्यान्वयन गर्नको लागि अर्को नयाँ 24 घटना घटाउन नि सक्छन् नि, होइन? त्यो आफैले घटाउनु पर्छ भन्ने छैन नि त। अब यहाँ प्रतिपक्षीहरूलाई उत्तेजित गराएर गराउन नि सकिन्छ, होइन? अरू अरू कारण देखाएर आफ्नै आन्तरिक गडबडी गराएर नि सकिन्छ। अब गराएरै पनि चाहिँ उनीहरू यो बाटोमा जान्छौँ भन्ने सन्देश पनि हुनसक्छ। र यसको सार के देखिन्छ भने यो संविधान उनीहरू अब खारेजको बाटोमा, यो भन्नु खारेजको बाटो हो कि संविधान एक टाइपको खारेजको बाटो हो।
संविधान खारेजको बाटो।
अब यो संविधानको मुख्य फन्डामेन्टल भनेको तिन चारवटा कुरा हो, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र स्थानीय स्वशासन, होइन? अब यिनै कुरा चाहिँ नै अब बाँकी नराख्ने भनिसकेपछि त अनि यो संविधान त स्वतः खारेज भयो। र उनीहरू संविधानलाई सार सन्देश के दिइरहेछन् भने हामी 72को संविधान खारेज गर्न चाहन्छौँ र नयाँ संविधान निर्माण गर्न चाहन्छौँ भन्ने कुरा चाहिँ रासोपाको महाधिवेशनले सन्देश प्रवाह गर्न खोजेको कुरा पनि देखिन्छ।
हस्, महत्त्वपूर्ण समय दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद।